प्रशासन भर्ती हुनु अघि जनताको छोराछोरी हामी मार्छौँ, जनताको छोराछोरीको कर पसिनामा हामी रोजा संरक्षण गर्ने प्रहरी प्रशासन चाहिँदैन, चाहिँदैन। मेयर साहब बतासा, मेयर साहब बतासा, मेयर साहब बतासा, मेयर तेरो पाराले दुःख पाए साराले, मेयर तेरो पाराले दुःख पाए साराले, मुर्दाबाद, मुर्दाबाद, कांग्रेस एमाले मुर्दाबाद, केपी चोर जनता शहीद घोषणा गर्न जनताको छोराछोरीलाई मार्न पाइँदैन, जनता मार्न पाइँदैन, पाइँदैन, जनता मार्न पाइँदैन, पाइँदैन, शहीद घोषणा गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मेयर साहब बतासा, मेयर साहब बतासा, मेयर साहब बतासा, हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे, हाम्रो कर फिर्ता दे। मेयर साहब बतासा, मेयर साहब बतासा, तस्कर पाइँदैन, मेयर साहब। बन्द गर्ने, जनताको आवाजहरूलाई बन्द गर्ने, जनताको मुखमा ताला लाउने, आफ्नो भ्रष्ट गरेको तस्कर गरेको कालो करतुतहरू बाहिर आउँछ भनेर जनता मार्ने, बालखा युवा युवती बालखा भाइ बहिनीलाई मार्ने, टर्चर दिने, यो कहाँसम्मको न्याय हो? यो पुलिस प्रशासन हाम्रो हो कि कसको? खुलाइदिनुहोस्। उहाँहरू हाम्रो सेलरी, हाम्रो कर पसिना खाएर, हाम्रो कर पसिनाबाट सेलरी खाएर जनताको छोराछोरीलाई मार्नुहुन्छ उहाँहरू। उहाँहरूलाई पुलिस प्रशासनमा भाग लिनु अघि, भर्ती हुनु अघि जनताको सुरुमा जनताको छोराछोरी मार्छौँ, जनताकै कर पसिना खान्छौँ भनेर कसम किन खाएको हुन्छ उहाँहरूले?
यो दमक नगरपालिकाको
त्यही लाग्यो नि त अहिले हामीलाई। सुरुमा प्रहरी प्रशासन भर्ती हुनु अघि जनताको छोराछोरी हामी मार्छौँ, जनताको छोराछोरीको कर पसिनामा हामी रजाइ गर्छौँ, हामी सपोर्ट चाहिँ भ्रष्ट तस्करलाई गर्छौँ भनेर कसम खानुभएको नि त उहाँहरूले।
सुन्नुहोस् न म्याडम, ल अब अहिले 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 दुईजना चाहिँ सेफ हुनुहुन्छ, एकजनाको डेथ भयो, दुईजना चाहिँ सेफ हुनुहुन्छ।
दुईजना पनि होइन, हामीलाई के हो भने खुनको बदलामा खुन। यो बालखा नानीहरूले बुझेको हुँदैन। ओलीको राजनीति बालखा नानीहरूले बुझेको छैन भनेर होला। यिनीहरूले राजनीति अब बुझिसक्यो। सबै जनता, सबै बालखा नानीहरू, सबै जनताहरू परिपक्व भइसके। हामी जन्मिनुभन्दा अगाडि 35-36 वर्ष अगाडि हाम्रो देशमा उनीहरूले राज गरिरहे, हाम्रो देशमा राज गरिरहे। जहिले पनि शासकहरू गरिबको खुन पसिना, गरिबको छोराछोरी मारेर जहिले पनि गरिबलाई तल पारेर शासकहरू जहिले माथि जाने, त्यो हामी सहन सक्दिनौँ। जहिले पनि धनी चाहिँ गरिबी चाहिँ गरिबीमै मर्नुपर्ने, शासकहरू चाहिँ धनी नै भइरहनु पर्ने जहिले पनि। यो मेयरको कुर्सीमा पनि यिनीहरूलाई हामीले राखेको हो। खड्का प्रसाद ओली पनि क्षेत्र नम्बर 5बाट,
ठिक छ, अलिकति तपाईँले यता आइदिनुहोस् न, यता आइदिनुहोस् न।
क्षेत्र नम्बर 5बाट गरिब दुखी सबैको दमकवासीको भोटले उनीहरू राजा महाराजा हुने, आफूलाई राजा भन्ने, आफैले आफूलाई राजा भन्ने, महाराज भन्ने, गरिबको छोराछोरी मार्ने यिनीहरूले कहाँसम्मको यिनीहरूको दमन हो, कहाँसम्मको यिनीहरूको शोषक हो, यो मेयरले जवाफ दिनुपर्छ।
एन्टी आइरह्यो। हजुर,
मेयरले अहिले के भनेछ भने ओलीले गरेर तिमी त यो दमकको राजा हौ नि, हाँ? राम थापा तिमी यो दमकको राजा हो कि होइन?
ठिक छ, यता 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 यो आज
दमकको राजा भएर दमक सम्हाल्नुपर्छ पर्दैन? मेरो औँलालाई मै काटिदिउँ जस्तो रिस उठिसक्यो यो राम थापाले मलाई भोट फिर्ता दिनुपर्छ। खड्का प्रसाद ओलीले पनि हाम्रो भोट फिर्ता दिनुपर्छ, राम थापाले पनि फिर्ता दिनुपर्छ। दमकको सुरक्षा गर्छु भनेर गर्छ भनेर हामीले कुर्सीमा राखेको नि त राम थापालाई। यहाँको पुलिस प्रशासनलाई पनि हामीहरूको कर पसिनाले राखेको हो।
हिजो ठिक छ, अहिले नि जस्तो
यो नि यो गरिबको छोराछोरीलाई, जनताको छोराछोरी जहिले मारिरहने, जहिले पनि गरिबको छोराछोरीमाथि शोषण गर्ने, आफ्नो लग्जरी जीवन बिताउन लाउने, आफ्नो छोराछोरीलाई सबै सुविधा दिएर गरिबमाथि अन्याय गर्ने, जहिले पनि खुन पसिना कति चुस्ने, गरिब जनतालाई कति मार्ने, कति मार्ने हो ओलीले।
ठिक छ, एकछिन म्याडम, ठिक छ, अहिले जुन आन्दोलन भयो, जस्तो अब तपाईँहरू त बिहानदेखि नै हुनुहुन्छ नि त होइन, कसरी सुरुवात भएको थियो, जहाँ झडप भयो भन्ने कुराहरू छ होइन, त्यस पछाडि गोली लाग्यो, कसरी गोली चल्न गयो?
हजुर, 10 बजी सुरुमा त आकाशे पुलदेखि चोकदेखि भएको हो, त्यहाँबाट राम्ररी गरेर आएको हामी।
हजुर,
यहाँ आउँदा पनि राम्रै थियो, शान्तिपूर्ण नै थियो होइन।
त्यो मास्क निकालिनु होला बोली बुझेन।
आकाशे पुलबाट गर्दै आएको हामी, राउन्ड लाउँदै आयौँ। यहाँ आउँदा पनि राम्रै भइरहेको थियो। यहाँ आएर नि हामीले आन्दोलन गरिरहँदा हामी जुन यो स्थानमा आएर गर्दा चाहिँ उहाँहरूले लठीचार्ज गर्नुभयो।
लाठीचार्ज गरिसकेपछि हामी सबै भाग्यौँ। भाग्दाखेरि कोही लड्नुभयो, कोही के हुनुभयो, त्यति हामी भागिसकेपछि हामीलाई खेदिसके पछाडि उहाँहरू गेट लाएर भित्र गएर गेट लाएर पछाडि बस्नुभयो। गेट लगाइसकेर गइसकेपछि साथीहरू गेट खोलेर भित्र छिरेपछि चाहिँ उहाँबाट अश्रु ग्यास फाल्नुभयो सुरुमा, त्यसबाट डाइरेक्ट साथीलाई गोली हान्नुभयो र साथीको गोली यहाँ लाग्यो। गोली लागिसके पछाडि फेरि खेदेर हामी यहाँ हुँदाखेरि त्यस पछाडि फेरि अश्रु ग्यासको प्रहार भइसकेपछि भागारे भाग हुँदा फेरि सेकेन्ड गोली यताको साथीहरू हान्नुभयो। हामी यो कुनाबाट खेदाउनु भयो हामीलाई, यो कुनाबाट खेदाइसकेपछि हामी त्यो घरभित्र पस्यौँ, अरू साथीहरू यता हुनुहुन्थ्यो। अनि यता भएको साथीहरूलाई चाहिँ सेकेन्ड गोली फेरि लागेको।
अहिले जस्तो डेथ भएको चाहिँ उहाँको कहाँ गोली लागेको थियो?
डेथ भएको साथीको गोलीभन्दा अश्रु ग्यासले यहाँ भेटेको हो, खुट्टामा
हजुर।
हेलो
यहाँ अश्रु ग्यास लागेको साथीको डेथ भइसक्यो, एकजनाको डेथ भइसक्यो।
भइसकिसक्यो।
अरू साथीहरूलाई कुन कुन हस्पिटलमा लानुभएको छ, एकजनाले चाहिँ यहाँबाट एम्बुलेन्समा सुरुमा उठाएको हामीले यहाँ गेट अगाडि लगेको।
नाम चाहिँ के होला त्यो डेट भएको भाइको नाम चाहिँ?
धेरै स्कुलको हुनु थियौँ हामी, नामहरू सबैको थाहा नै भएन हामीलाई, हामी नि बेग्ला बेग्लैबाट आएको हो।
भाइ कि बहिनी?
भाइहरू नि हुनुहुन्छ, एकजना बहिनीलाई पनि लागेको छ लाग्नु चाहिँ खुट्टामा।
भाइहरू डेटै भइसक्यो। 10-11 जनालाई गोली लागेकोमा त्यो एउटा चाहिँ डेट
धेरै जसो चाहिँ भाइहरूलाई लागेको।
हेलो
सुरुमा लागेको चाहिँ भाइलाई हो, गोली भित्र गेटभित्र लागेको, नगरपालिकाको गेटभित्र लागेको हो।
हेलो, एकछिन एकछिन, राम थापालाई मैले फोन लाउँदैछु मेयर साहबलाई। हेलो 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 मेयर साहब, आफ्नो नगरको यो दमक नगरको तपाईँ राजा हो कि होइन? मेयर साहब, जनताको छोराछोरी मार्दा के हुनुहुन्छ मेयर साहब? हाम्रो भोट फिर्ता दिनुहुन्छ कि हुन्न? हामी नगरपालिकाको गेटमा बसिरहेको छौँ मेयर साहब, हाम्रो भोट लिनलाई। यो नगरको राजा हो कि होइन? जनताको छोराछोरी मर भने भोलि के जवाब दिनुहुन्छ? तपाईँलाई हामीले रातभरि नभनिकन त्यो कुर्सीमा राखेको किन? जनताको छोराछोरी जनताको सुरक्षा गर्नुहुन्छ भनेर राखेको हो नि। मेयर साहब, जनताको छोराछोरी जनताको सुरक्षा गर्नुहुन्छ भनेर राखेको हो कि होइन? हेलो, फोन नकाट्नुहोस् मेयर साहब, जवाफ दिनुहोस्। जवाफ लिन हामी पर्खिरहेको छौँ नगरपालिका गेटमा।
हामी लडिरहनु
मेयर साहबलाई जवाब दिनुपर्छ, फोन राख्नु उहाँले जवाफ दिनुपर्छ हामीलाई। हामीलाई जवाब चाहिन्छ मेयरको।
एकजनाको भयो सुरुमा लाग्ने त हामी सबैलाई लागेको भागिहाल्यौँ होइन।
अर्को चेन पनि लगाउनु
सेकेन्डचोटि हामी चाहिँ यो गल्लीबाट भाग्यौँ, यता भाग्ने साथीहरूलाई फेरि त्यो गोली र अश्रु ग्यास चलाउँदा चाहिँ यहाँ लागेको साथीको एकजनाको डेथ भइसकेछ।
आन्टी, ब्यागको चेन खुल्दै।
अरू।
यो अहिले ठ्याक्कै
त्यो बस पनि जल्ने अवस्थामा देखेको छ र त्यहाँ सुरक्षाकर्मीले चाहिँ सुरक्षाकर्मीले निष्क्रिय पारिदिनु भएको छ त्यो आगो।
केही समयअघि प्रधानमन्त्री निवास दमकमा रहेको प्रधानमन्त्री निवास घेराउ हाल्न गएका प्रदर्शनकारीलाई प्रहरीले तितर बितर बनाइसकेपछि त्यही रिसको झोकमा अहिले यो राजमार्ग, महेन्द्र राजमार्ग ठप्प बनाएको केही समयपछि फेरि प्रहरी यहाँ पनि आएर तितर बितर बनाउने प्रयास गरिरहेको थियो।
यो भिड झापाको हो, झापाबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको।
तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिबाट प्रहरी छ,
अब चाहिँ ढुङ्गाले लाग्छ है।
हामी सुरक्षित छौँ दर्शक, यति बेला हामी प्रहरीको घेरा भित्रै रहेर
अगाडि प्रहरी छ, सशस्त्र।
हामीले त्यतिखेर प्रहरीहरूसँग पछाडि पछाडि छौँ।
त्यता रहेछ नि त त्यो त।
ओए।
फेरि पनि दर्शक, फेरि पनि